नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याएको छ। माओवादी नेतृत्वका गठबन्धन सरकारले संघीय संसदमा सार्वजनिक गरेको बजेटमाथि आइतबारदेखि संघीय संसदको दुवै सदनमा छलफल हुँदैछ। गत वर्ष नेपाली कंग्रेसबाट अर्थमन्त्री भएका डाक्टर प्रकाश चरण महतले ल्याएको बजेटभन्दा 6.2% बढी ल्याइएको बजेट आम नागरिकमा आत्मविश्वास र आशा जगाउने उद्देश्यले गतिशील रहेको र सोही अनुसार ल्याएको अर्थमन्त्री वर्षमान पुन दावी गर्दै आएका छन्। साथै यो बजेट निजी क्षेत्रलाई समेत उत्साहित बनाउने खालको भन्दै अर्थमन्त्री पुनले दावी गरेका छन्। हुन त विगतका वर्षहरूमा जस्तो बजेटप्रति त्यति धेरै असन्तुष्टिहरू सुनिएन। उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले पनि बजेटप्रति सकारात्मक प्रतिक्रिया नै दिएको छ। बजेटप्रति सूचना प्रविधि क्षेत्र सबैभन्दा खुसी छ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्बको निर्यात गर्ने र नीतिगत स्थायित्व र रोजगारीको अवस्था सृजना गर्ने भनी बजेटमा उल्लेख भएकाले पनि यो क्षेत्र उत्साहित देखिन्छ। आर्थिक वृद्धिको सम्भावित क्षेत्र पहिचान गरी उच्च आर्थिक वृद्धि दर हासिलको लक्ष्य लिएको सरकारको दावी छ। बजेटमा केही महत्वाकांक्षी योजनाहरू पनि नभएका होइनन्। स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रमा बजेट अघिल्लो वर्षभन्दा बढेको छ। बजेट घटाएर कृषिमा लगानी दशक घोषणा सरकारले गरेको छ। जेठ 15 गते संसदमा पेश गरिएको आगामी वर्षको बजेटबारे आइतबारदेखि संघीय संसदको दुवै सदनमा छलफल गरिने कार्यतालिका छ। तर छलफल सुरु हुनुको अघिल्लो दिन सत्तारूढ प्रमुख घटक नेकपा एमाले भने बजेटप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेको छ। सन्तुलित र समाजवाद उन्मुख बजेट ल्याएको भन्दै प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री पुनले दावी गरिरहँदा ओलीले आफूहरूसँग सल्लाह नै नगरी बजेट ल्याएको आरोप लगाएका छन्। बजेटबारे छलफल हुनु एक दिन अघि प्रमुख सत्ता साझेदार एमाले अध्यक्ष ओलीको असन्तुष्टिले माओवादीलाई झस्काइदिएको छ। बजेट अर्थमन्त्रीको हो कि अर्थमन्त्रीको पार्टीको हो भनी ओलीले नै दिएको अभिव्यक्तिले विपक्षी दलहरूका लागि असली खुराक बनेको छ। ओलीको अभिव्यक्तिले बजेटप्रति मात्र होइन, सत्ता गठबन्धनमा दरार पैदा भएको संकेत गरेको छ।
अब न्युज 8 का हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटबारे सत्तारूढ दलभित्रै खिचलो सुरु। एमालेसँग परामर्श नै नगरी बजेट ल्याएको एमाले अध्यक्ष ओलीको आरोप। माओवादी लक्षित बजेट भन्दै अर्थमन्त्री पुनको आलोचना।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए।
राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्डको 23 वर्ष पुरा। राजनीतिक दलका नेताहरू भन्छन् गम्भीर षड्यन्त्र। घटनाको पुनः छानबिनमा सबै दलको हिचकिचाहट। क्यान्सरलाई जितेका नेपाली मूलका ब्रिटिस नागरिक जोर्डन छेत्री सगरमाथाको चुचुरोमा। सगरमाथा सहित युके, अर्जेन्टिना र स्कटल्यान्डका 31वटा हिमाल आरोहण। हिमालमा थुप्रिएको फोहोरप्रति चिन्ता।
You have to keep moving to keep warm. You have to keep moving your fingers, your toes as well to keep everything warm.
कोशीको विराटनगरबाट सुरु भएको श्रमाधान मेलामा रोजगारीको खोजी। कोशीको मेलामा पुगेका झण्डै 2000 युवाले दिए रोजगारीका लागि आवेदन। जनकपुरको मेलामा पनि उत्तिकै उत्साह।
देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु।
र आइसिसी टी20 विश्वकप 2024 आइतबारदेखि अमेरिकाको डल्लासमा सुरु हुँदै। नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेल्ने। नेपाल र नेदरल्यान्ड्स बीच हुने खेलको सबै टिकट बिक्री।
उहाँहरूको लागि त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने।
हामी निरन्तर न्युजमा छौँ।
सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा देखेका कमी कमजोरीमा नेकपा एमाले आलोचनात्मक टिप्पणी गरेको छ। सत्तारूढ दलहरूसँग छलफल नै नगरी ल्याइएको बजेट अर्थमन्त्रीको हो कि अर्थमन्त्री भएको पार्टीको हो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले रोष प्रकट गरेका छन्। यद्यपि बजेटमा असन्तुष्टि रहे पनि बजेटलाई समर्थन र पारित गरेर जाने नीति एमालेको रहेको ओलीले प्रश्न पारेका छन्। एक रिपोर्ट। सत्ता गठबन्धन भित्रैको मुख्य दल एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटमाथि असन्तुष्टि व्यक्त गरेका छन्। आगामी आर्थिक वर्षका लागि ल्याएको 18 खर्ब माथिको बजेट सत्तारूढ दलहरूसँग छलफलै नगरी ल्याएको अध्यक्ष ओलीको आरोप छ।
यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ।
शनिबार संसद भवनको लोत्से हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याएको टिप्पणी गरेका छन्। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अन्यलग्रस्त देखिएको भन्दै उनले बजेट निर्माण प्रक्रियामा नै सरकारले कमी कमजोरी गरेको दावी गरेका छन्। बजेटले समाजवाद निर्माणका आधारहरू, नीति, कार्यक्रम, योजनाहरू र ती कुराहरूलाई समेट्न नसकेको ओलीको टिप्पणी छ। त्यसैले पनि बजेटको थप अध्ययन गरेर बजेटले समातेको सैद्धान्तिक दिशा र मन्त्रालयहरूमा गरिएको विनियोजन र थपिएका नयाँ कार्यक्रमहरूप्रति एमाले खुलेर छलफल गर्न चाहेको ओलीले उल्लेख गरेका छन्।
हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट, नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो। अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ।
बजेटको विषयमा असन्तुष्टि रहे पनि सत्ता गठबन्धन भित्रै रहेका कारण एमाले बजेटलाई आलोचनात्मक समर्थन गर्दै पारित गर्ने अध्यक्ष ओलीले स्पष्ट पारे। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेटमा समर्थन गरेर अघि बढ्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते साँझ राजदरबारभित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश गर्ने गरी भएको हत्याकाण्डको 23 वर्षसम्म पनि सत्य तथ्य सार्वजनिक हुन सकेको छैन। सो हत्याकाण्डलाई राजनैतिक दलका नेताहरूले आफ्नै किसिमले व्याख्या गर्ने गरेका छन्। अधिकांश राजनैतिक दलका नेताहरू दरबार हत्याकाण्डलाई गम्भीर षड्यन्त्र भनिरहेको तर आफू सत्तामा रहेका बेला छानबिन गर्न भने हिचकिचाइरहेका छन्। जुडन छेत्री नेपाली मूलका ब्रिटिस नागरिक हुन्, जसले क्यान्सरलाई जितेर विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्न सफल भएका छन्। परिवारले समेत माया मारिसकेका जुडनले क्यान्सरलाई जितेर विश्वको सर्वोच्च शिखरमा पाइला टेक्न साहस कसरी जुटाए त? एक रिपोर्ट।
जोर्डन छेत्री नेपाली मूलका ब्रिटिस नागरिक हुन्। 13 वर्षको उमेरमा फोक्सोमा हुने क्यान्सर नन हस्किन लिम्फो चौथो चरणमा पुगेपछि डाक्टरले 20% मात्रै बाँच्ने सम्भावना रहेको परिवारलाई जानकारी गराएका थिए। उनी अहिलेको अवस्थामा फर्किन्छन् भन्ने परिवारका सदस्यले सोचेकै थिएनन्, तर लामो समय उपचारपछि उनले क्यान्सरलाई जिते। एक प्रकारले उनको यो पुनर्जन्म नै हो भन्दा पनि फरक पर्दैन। अस्पतालको शय्याबाट उठेपछि उनले बुबा योगेन्द्रको अफिसमा हिमालका फोटाहरू देखे। त्यसपछि उनले हिमाल चढ्ने सपना बुने।
We went to one of my dad's properties and I see this picture. I think it was his office, and I see this picture of his village mountain is Dhaulagiri, and I loved the scenery. I loved everything. I always wanted to go there, but then I got to know about Mount Everest as well. And when I was younger, I always said to myself, oh, I want to climb that one day. I want to climb that one day. But it was more like I just wanted to do it, not I'm going to do it.
फोक्सोमा भएको चौथो चरणको क्यान्सर जितेर तङ्ग्रिँदै गरेको छोराले हिमाल चढ्न जान्छु भनेपछि बुबा आमाको निन्द्रा हरायो। उनीहरूले सुरुमा नजान आग्रह गरे, तर काललाई जितेर फर्केको छोराको इच्छा मार्न पनि सकेनन्।
जे जे आक्स नि त होइन, हामीलाई थाहा छ कि ऊ जान्छ भनेर, बाँच्दैन भन्छ। त्यो भएको कारणले उसले जे जे आक्स गर्छ हामीले सबै फुलफिल गरिदियो कि हस्पिटलमा। त्यो भएपछि त्यो ओभर भयो नि त ऊ। अनि केही गर्न खोज्छ उसले, ऊ त फेरि हस्पिटललाई दिने खोज्यो नि त। अनि उसले के भनेपछि एउटा च्यालेन्ज गर्छु भन्यो होइन, च्यालेन्जमा सगरमाथा चढ्छु भन्यो। अब एउटा ड्याडले होइन त्यस्तोबाट आइसकेछ, अनि फेरि सगरमाथा चढ्छु भनेको अर्को त्योभन्दा अझ ठुलो स्ट्रगल भयो नि त त्यो त होइन। त्यो पनि फोक्सो क्यान्सर भएको मान्छेलाई होइन।
जोर्डनले सगरमाथा र लोबुचे सहित युके, अर्जेन्टिना र स्कटल्यान्डका गरी 31वटा हिमाल चढिसकेका छन् भने विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल चढ्ने लक्ष्य राखेका छन्। अस्पतालको शय्यामा क्यान्सर विरुद्ध लड्न भन्दा हिमाल चढ्न सजिलो हुने उनको तर्क छ। तर हिमालमा जति उचाइ बढ्छ त्यति नै शरीर तातो बनाउन, हिँड्न र दिमागलाई मुखमा लगाएको अक्सिजन झिक्न हुन्न भन्ने बनाउन धेरै कठिन हुने उनी बताउँछन्।
It's extremely cold, and then it gets really hot as well so quickly. Going out of breath, because when you go to high altitude, it's very hard to keep moving. You have to keep moving to keep warm. And you have to keep moving your fingers, your toes as well to keep everything warm. Make sure you get the blood circulating. So that's the hardest thing to think about. You're breathing out the mask, you have to breathe out the side so your goggles don't fog up. You have to think about your fingers and your toes as well. You have to make sure everything is warm while you're moving.
हिमालमा थुप्रिएर रहेको फोहोरले भने उनलाई चिन्तित बनाउने गरेको छ। त्यसो त हिमालको फोहोर देख्दा अरू आरोहीले पनि चिन्ता व्यक्त गर्ने गरेका छन्। उनी नेपाल आएर हिमाल चढ्न मात्रै रुचाउँदैनन्, आफू नेपाली मूलको नागरिक हुनुमा गर्व पनि गर्ने गरेका छन्। त्यसैले उनी गैर आवासीय नेपाली संघ एनआरएनएका दोस्रो पुस्तालाई नेपालसँग जोड्ने कर्ममा समेत लागि परेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा केही वर्ष यता बजेट वृद्धि गर्दै लागेको छ। यो मन्त्रालयका लागि आर्थिक वर्ष 2075-76मा 1 खर्ब 34 अर्ब बजेट विनियोजन भएकोमा आगामी आर्थिक वर्ष 2081-82मा 2 खर्ब 3 अर्ब पुर्याइएको छ। तर यसरी बढ्दै गएको बजेटको खर्च विवरण पारदर्शी रूपमा नहुँदा मन्त्रालयको बेरुजु दर पनि बढ्दो क्रममा छ। महालेखा परीक्षकले आर्थिक वर्ष 2079-80मा सार्वजनिक गरेको प्रतिवेदनले शिक्षामा सरकारी कार्यालय र सङ्गठित अन्य संस्था र समितितर्फ गरी 3 अर्ब 10 करोड 45 लाख रुपैयाँ बेरुजु देखाएको छ। एक रिपोर्ट।
सार्वजनिक विद्यालयका भवन निर्माण तथा मर्मत सुधार समयमा नभएको, खर्च भई बाँकी रकम फिर्ता नभएको, सामुदायिक विद्यालयहरूको शुल्क अनुगमन, पुँजीगत सम्पत्तिको उचित संरक्षण, व्यवस्थापन र छात्रवृत्ति लगायतका विषयमा सरकारले उपलब्ध गराएको रकमको खर्च अपारदर्शी छ। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनले सरकारी कार्यालयभन्दा संगठित संघ संस्था र समितितर्फ अझ बढी बेरुजु देखाएको छ। सरकारीतर्फ प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि फर्च्युट भएर 15 करोड 61 लाख 67 हजार रुपैयाँ बेरुजु देखिँदा संगठित संघ समितितर्फ प्रारम्भिक प्रतिवेदन उपलब्धपछि फर्च्युट भएर 2 अर्ब 94 करोड 60 लाख 95 हजार बेरुजु देखाएको छ। संगठित अन्य संस्था र समितितर्फको बेरुजु। संगठित अन्य संस्था र समितितर्फ सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयमा बेरुजु देखिएको छ। विश्वविद्यालय अनुदान आयोगबाट काठमाडौँ विश्वविद्यालयलाई प्रदान गरिएको 21 करोड 90 लाख तथा सामुदायिक क्याम्पसहरूलाई प्रदान गरिएको 27 करोड 80 लाख 38 हजार अनुदानमा दिएको रकमको खर्च विवरण लेखा परीक्षण नभएको। त्रिभुवन विश्वविद्यालयले दरबन्दीभन्दा बढी 556 कर्मचारी करारमा राखेको र अध्ययन अनुसन्धानमा खर्च गर्नुपर्ने रकम तलब भत्तामा खर्च गरेको। विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूले 9 करोड 65 लाख 73 हजार रकम खर्च गरेर कुनै अनुसन्धान नै नगरेको। खुला विश्वविद्यालयले अर्थ मन्त्रालयको स्वीकृत बिना नै फिनल्यान्ड सरकारबाट 2 करोड 76 लाख 30 हजार रकम लिएको। कैलालीको गेटा मेडिकल कलेजले 23 करोड 19 लाख रकम खर्च गरेर फोहोर पानी तथा जल प्रशोधन प्लान्टको निर्माण कार्य थालनी नगरेको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले अध्ययन अनुसन्धानमा प्राप्त बजेटको सदुपयोग नगरेको। विश्वविद्यालयहरूलाई जाने अनुदानको रकम पारदर्शी नभएको र विश्वविद्यालयको अनुगमनका लागि छुट्याइएको रकमको खर्च पारदर्शी नभएको। त्यस्तै विश्वविद्यालयहरूले सिपयुक्त जनशक्ति उत्पादन गर्ने शैक्षिक कार्यक्रम, biometric, bio information, machine learning, artificial intelligence जस्ता विषयमा अध्यापन नै सुरु गराउन नसकेको देखाएको छ। काठमाडौँ उपत्यकाका पुस्तकालयमा खर्च क्षेत्र नतोकी अनुदान रकम उपलब्ध गराएको प्रतिवेदनमा उल्लेख छ। संविधानले नै निशुल्क गरेको माध्यमिक तहसम्मको शिक्षामा राष्ट्रिय परीक्षा बोर्डले शुल्क लिने गरेको छ। बोर्डले परीक्षा रजिस्ट्रेसन र प्रमाणपत्रका लागि भन्दै शुल्क उठाउने गरेको प्रतिवेदनले देखाएको छ।
स्वदेशी तथा विदेशी छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई सरकारले परिचालन गर्न नसकेका कारण सरकारी लगानी खेर गएको प्रतिवेदनमा उल्लेख छ। 19 वर्षदेखि कक्षा 11 र 12 मा अध्ययन गर्ने विपन्न तथा जेहेन्दार छात्रालाई दिँदै आएको छात्रवृत्तिको रकम सदुपयोग हुन नसकेको पनि प्रतिवेदनले औँल्याएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले शिक्षा क्षेत्रमा 2 खर्ब 3 अर्ब 66 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसैले आगामी दिनमा शिक्षा क्षेत्रका लागि छुट्याइएको बजेट पारदर्शी रूपमा खर्च गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले आगामी आर्थिक वर्षमा 1 लाख युवालाई नेपालमै रोजगारीको सुनिश्चित गर्ने भनेको छ, जसका लागि अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत 3 अर्ब छुट्याएका छन्। यही बीचमा नेपालमै रोजगारीको उपाय खोजी गर्न भन्दै सरकारले जेठ 17 गतेदेखि समाधान मेला आयोजना गरेको छ। नेपालमा रोजगारीको ग्यारेन्टी नहुँदा वैदेशिक रोजगारीका लागि वर्षेनी लाखौं युवाहरू विदेशिने गरेका छन्। विदेशिन लाइन लागेका युवालाई रोक्न र विदेश गएका युवालाई आकर्षित गर्न यो मेलाले कस्तो सहयोग गर्ला त? एक रिपोर्ट।
नेपालबाट वर्षेनी 5 लाख बढी युवाहरू विदेशिएका छन्। गत वर्ष त सबैभन्दा बढी 7,71,327 युवाहरू विदेशिएको सरकारी तथ्याङ्क छ। नेपालमै श्रम गर्ने नागरिकको यकिन तथ्याङ्क भने पाउनै मुस्किल छ। नेपालमा रोजगारीको अभावमा तथा भविष्यको खोजीका लागि युवाहरू 12 कक्षा उत्तीर्ण गरे लगत्तै विदेशिने लहर नै चलेको छ। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक 17,300 रुपैयाँ छ। यो पारिश्रमिकले परिवार होइन आफू एक्लै पालिन पनि मुस्किल छ। तर प्रधानमन्त्री, मन्त्रीदेखि सत्तासीन दलका नेताहरू भने नेपालमै भविष्य खोज्नुपर्ने बताइरहेका हुन्छन्। अझ नेपालमा भविष्य नै नभएको भनी भाष्य खडा गरिएको समेत भाषणबाजी गरिरहेका छन्। वर्षेनी 5 लाख बढी युवाहरू विदेशिने क्रम जारी रहँदा आगामी बजेट मार्फत सरकारले 1 लाख युवाको रोजगारी सुनिश्चित गर्ने लक्ष्य राखेको छ। विश्वविद्यालयको अध्ययन पूरा नगरी युवा विद्यार्थीहरू पलायन भइरहेका छन्। सरकारले विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरी रोजगारीको खोजीमा रहेका युवालाई विभिन्न सार्वजनिक निकाय र निजी क्षेत्रसँगको सहकार्यमा उद्योग, व्यवसाय, कृषि तथा पशुपक्षी फर्म, होटल, पर्यटन, निर्माण क्षेत्र लगायतमा कार्यस्थल तालिम दिने योजना बजेट मार्फत अघि सारेको छ भने सिप तथा क्षमता विकासका सम्भावना र उपयोगका लागि मध्यस्थता गर्न भन्दै समाधान रोजगार मेला आयोजना गरिएको छ। रोजगारी सृजना गर्न सरकारले लिएको नीति, बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्न यस्ता मेलाले मद्दत गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ।
देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु।
नेपालमा रोजगारीको समस्या विकराल छ। स्वदेशमा रोजगारी नहुँदा युवाहरू अध्ययन तथा विभिन्न बहानामा विदेशिनुपर्ने बाध्यता छ। रोजगारीको समस्याहरूलाई तत्कालै समाधान गर्न पनि सहज छैन, तर रोजगारदाता कम्पनी खोज्न यस्ता मेलाले सहयोग गर्ने विश्वास सरकारको छ।
समाधान रोजगार मेलाले कतिजना मान्छेलाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय भन्दा पनि हाम्रो अहिलेको उद्देश्य भनेको रोजगारदाता कम्पनीहरू, रोजगारदाता संस्थाहरू जो यो देशमा निजी क्षेत्रले ठुलो लगानी गरेर संस्थाहरू बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ।
रोजगारदाता र रोजगारी खोजीको दूरीलाई हटाउने भन्दै सुरु गरिएको समाधान रोजगार मेला कोशी प्रदेशको विराटनगरमा सम्पन्न भइसकेको छ भने शनिबारदेखि मध्य प्रदेशको जनकपुरमा सुरु भएको छ। कोशीको मेलामा 5000 बढीले अवलोकन गरेका थिए भने रोजगारीको खोजीमा मेलास्थल पुगेका करिब 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। यस्तै उत्साह जनकपुरमा पनि देखिएको छ। जनकपुरपछि गण्डकी प्रदेशको पोखरामा जेठ 21 र 22 गते, लुम्बिनी प्रदेशको बुटवलमा 23 र 24 गते, कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमतीको ललितपुरमा जेठ 29 र 30 गते मेला आयोजना गरिँदैछ। सिप र क्षमता विकासका सम्भावना र उपयोगका लागि मध्यस्थता गर्ने प्लेटफर्महरूका रूपमा लिएको यो मेलाबाट कामको खोजीमा रहेका युवा र रोजगारदाताको मिलन बिन्दु स्थल बन्छ या बन्दैन त्यो भने प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल राष्ट्र बैंकले डिजिटल कारोबारमा सीमा तोकेर कारोबारलाई व्यवस्थित गरेको छ। नेपालमा बैंक तथा वित्तीय संस्थाले जारी गरेका कुनै पनि card, mobile banking, mobile wallet, internet banking लगायतबाट हुने कारोबारको सीमा केन्द्रीय बैंकले तोकिदिएको हुन्छ। एक रिपोर्ट।
कारोबार गर्न सहज, सरल र छिटो भएकाले आजकाल डिजिटल बैंकिङ कारोबार लोकप्रिय बन्दै गएको छ। बैंक तथा वित्तीय संस्थाले जारी गरेको कुनै पनि card, mobile banking, internet banking र भुक्तानी सेवा प्रदायकको मोबाइल वालेटबाट डिजिटल भुक्तानी गर्न पाउँदा मानिसको जीवन नै सजिलो बनेको छ। प्रविधिमा आधारित भएकाले डिजिटल भुक्तानी कारोबार देशको जुनसुकै ठाउँमा पुगेर गर्न सकिने भएको छ। यसबाट नगद बोक्नुपर्ने झन्झट हुँदैन भने पैसा हराउने वा चोरी हुने जोखिम पनि हुँदैन। तर डिजिटल कारोबारमा अनियमितता नहोस् भनेर केन्द्रीय बैंकले कारोबारको सीमा तोकेर व्यवस्थित गर्दै आएको छ।
यसले परम्परागत रूपमा हामीले नगद एक ठाउँबाट अर्को ठाउँमा बोकेर लैजाने अथवा चेक जारी गर्ने कुराहरूमा जुन झन्झट हुन्थ्यो, जुन जोखिम हुन्थ्यो, सुरक्षाको एक किसिमको अप्ठ्यारो पनि कहिलेकाहीँ ठुलो परिमाणमा नगद एक ठाउँबाट अर्को ठाउँ लैजाँदाखेरि हुन्थ्यो भने त्यो पनि अहिले नरहेको अवस्था छ। यसले केही हदसम्म सुरक्षित नै बनाएको छ कारोबारलाई।
डिजिटल बैंकिङ कारोबारले गर्दा पैसा निकाल्न वा जम्मा गर्न बैंकसम्म जानुपर्ने बाध्यता हटेको छ। डिजिटल कारोबारले भुक्तानी सेवालाई सहज र सजिलो बनाए पनि यसको कारोबार सीमा तोकिएकाले ठूलो कारोबार एकैपटक गर्न सबै माध्यमबाट सहज नहुन सक्छ। राष्ट्र बैंकको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2080 अनुसार डेबिट कार्डबाट एक पटकमा 25,000 रुपैयाँ, एक दिनमा 1 लाख र एक महिनामा 4 लाख रुपैयाँसम्म कारोबार गर्न सकिन्छ। क्रेडिट कार्डबाट स्वीकृति सीमाको 10% सम्म नगद कारोबार गर्न सकिन्छ। प्रिपेड कार्डबाट एक पटकमा 10,000, एक दिनमा 20,000 र एक महिनामा 2 लाखसम्मको भुक्तानी गर्न सकिन्छ। मोबाइल बैंकिङबाट एक दिनमा 3 लाख रुपैयाँ, इन्टरनेट बैंकिङबाट एक दिनमा 20 लाख रुपैयाँसम्म कारोबार गर्न सकिन्छ। बैंक खाताबाट मोबाइल वालेटमा र मोबाइल वालेटबाट बैंक खातामा एक दिनमा 2 लाख रुपैयाँ र एक महिनामा 10 लाख रुपैयाँसम्म पैसा पठाउन सकिन्छ। यस्तै एक वालेटबाट अर्को वालेटमा एक दिनमा 50,000 रुपैयाँ र एक महिनामा 4 लाख रुपैयाँसम्म पैसा पठाउन सकिन्छ। वित्तीय कारोबारमा डिजिटल बैंकिङको प्रयोग लोकप्रिय हुनुमा यसबाट हुने भुक्तानी सहजता नै हो। तर पनि यसको जोखिम, अनियमितता र सम्पत्ति शुद्धिकरण लगायतका विषयलाई मध्यनजर गर्दै केन्द्रीय बैंकले कारोबारको सीमा तोकेर व्यवस्थित गर्नु प्रयोगकर्ताको हितमा नै हुन्छ।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
लामो समयको प्रतीक्षापछि नेपाल समेत सहभागी हुन लागेको आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता आइतबारदेखि सुरु हुँदैछ। विश्वकपको तयारीका लागि केही दिनअघि नै अमेरिका पुगेको नेपाली टोलीले अभ्यास खेल खेलिरहेको छ। झण्डै 1 लाख नेपालीहरू बसोबास गरेको डालसमा हुन लागेको खेलमा नेपाली टिमलाई ठूलो उत्साह मिल्ने अपेक्षा छ। नेपाल र नेदरल्यान्ड्स बीच मंगलबार हुने खेलको सबै टिकट समेत बिक्री भइसकेको छ। एक रिपोर्ट। आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता आइतबारदेखि अमेरिकाको डालासमा सुरु हुँदैछ। विश्वकप खेलका लागि नेपाली टोली यसअघि नै अमेरिका पुगेर अभ्यास खेल खेलिरहेको छ। अभ्यास खेल खेलेर हौसिएको नेपाली टिमले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाल पनि सक्षम छ भन्ने सन्देश दिन चाहिरहेको छ। अभ्यास खेलकै क्रममा ठूलो संख्यामा उपस्थित नेपाली दर्शकहरूका लागि पनि टोलीलाई अझ उत्साहित बनाएको छ। करिब 25 दिनदेखि नेपाली टोलीले वेस्ट इन्डिज र अमेरिकामा अभ्यास गरिरहेको छ। विश्वकपको तयारीमा रहेको नेपाली टिमले उत्कृष्ट खेल खेलेर खुसी दिने प्रतिक्रिया दिएका छन्।
उहाँहरूको लागि त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ।
पछिल्लो समय क्रिकेटबाट निकै उत्साह भर्न सफल भएका नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पनि नेपाल विश्वकप खेल्न तयार रहेको बताएका छन्। यसपटक अमेरिका र वेस्ट इन्डिजमा खेल हुने भएकोले सो स्थानहरूको वातावरणमा भिज्न र अभ्यास गर्न नेपाल एक महिना अगाडि नै विश्वकप आयोजना हुने देशमा पुगेको र अभ्यास जारी राखेको हो। नेपाललाई ब्याटिङ र बलिङमा उत्कृष्टता आवश्यक रहेको भन्दै प्रशिक्षक देसाईले स्पिनरमा ललित र सागरले जिम्मेवारी सम्हाल्ने बताएका छन्।
And we have been promising ourselves that we want to compete, we want to bring out the best Potential individually and as a group, and leave a mark here, leave a footprint here in a World Cup.
प्रशिक्षक देसाईका अनुसार नेपाली टिममा दिपेन्द्र सिंह ऐरी सबै किसिमले फिट छ। नेपाली टिममा सबै किसिमले ब्यालेन्स मिलेको उनको भनाइ छ। आइतबार जुन 2बाट सुरु हुन लागेको विश्वकपको तेस्रो दिन मंगलबार मात्रै नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेल्दैछ। विश्वकप सुरु हुनुअघि बलात्कार मुद्दामा सफाई पाएका सन्दीप लामिछानेलाई पनि विश्वकपमा लैजाने क्यानले हतार हतार निलम्बन फुकुवा गरेको थियो। सन्दीपको उपस्थितिले खेल अझ प्रभावकारी हुने खेलप्रेमीहरूको अपेक्षा रहे पनि उनले अमेरिकाको भिजा पाएनन्। यद्यपि सन्दीप बिना पनि नेपाली टिमले प्रशंसायोग्य खेल खेल्न नयाँ इतिहास रच्ने अपेक्षा आम नेपालीको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
आफ्नै पार्टी सहभागी भएर ल्याएको बजेटमा पनि एमाले अध्यक्ष केपी ओलीको राम्रो नभएको टिप्पणी। बजेटमा असन्तुष्टि जनाउँदै उनले अर्थमन्त्रीले माओवादीतर्फ ढल्केर बजेट ल्याएको आरोप लगाए। बजेटमा थुप्रै त्रुटि रहेको उनको दावी छ। बजेटमा असन्तुष्टि जनाएका सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले बजेटलाई समर्थन भने गर्ने भएका छन्। उनी बजेटलाई समर्थन गर्न आफ्ना सांसदहरूलाई निर्देशन समेत उनले दिएका छन्। शनिबार नेकपा एमालेको संसदीय दलको बैठक बसेको छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको बैठकमा सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल भएको थियो। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको 23 वर्ष पूरा भएको छ, तर दरबार हत्याकाण्डको रहस्य गर्भमै छ। जेठ 19को नमिठो छाप नेपालीको मनबाट हट्न सकेको छैन। मध्य प्रदेशमा सत्ता गठबन्धनको नयाँ सरकार बन्ने निश्चित देखिएको छ। नेकपा एकीकृत समाजवादी सहमतिमा आएसँगै जनमतको नेतृत्वमा नयाँ सरकार बन्ने भएको हो। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आइतबार बस्ने भएको छ। संसद सचिवालयको आइतबार दिउँसो 1:15 बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मध्य प्रदेशको जनकपुरमा जेठ 19 र 20 गते 2 दिन चल्ने समाधान रोजगार मेलाको उद्घाटन गरेका छन्। शनिबार मेला उद्घाटन गर्दै उनले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन मध्य प्रदेशका उद्योगीहरूलाई आग्रह पनि गरेका छन्। मध्य प्रदेश श्रम तथा यातायात मन्त्री बेची लुङ्गेलीले समाधान रोजगार मेलाले श्रम क्षेत्रको समस्या समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएकी छन्। मधेसका युवाले बढीभन्दा बढी लाभ लिने उनको विश्वास छ। नेपाल प्रहरीका जनपदतर्फका 4 जना एसपीलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरिएको छ। गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले शुक्रबार राति यस्तो निर्णय गरेको हो। चीनसँग सीमा जोडिएको पारम्परिक 14वटा व्यापारिक नाका जेठ 12 गतेदेखि खुला भएको छ। औपचारिक रूपमा 14वटै नाका खुला भएको घोषणा गरे पनि त्यसमध्ये हाललाई 7वटा नाका मात्रै सञ्चालनमा आएका छन्। चीनलाई दक्षिण एसिया प्रवेश गर्नका लागि सबैभन्दा उत्तम मार्ग तिब्बत हुँदै नेपालबाट मात्रै सहज छ। त्यसैले पनि नेपालसँग जोडिएको सीमा नाकालाई चीनले धेरै महत्त्व दिने गरेको छ। नेपालसँगका नाका उच्च संवेदनशील मान्ने भएकोले नै चीनले समय समयमा नाका खुलामा अवरोध समेत गरिरहेको देखिन्छ। सहकारी प्रकरणको छानबिन गर्न गठित समितिको कार्यालय सिंहदरबारमा रहने भएको छ। काम थाल्न आवश्यक व्यवस्थापनमा समिति जुटेको छ। कर्णालीको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमै मापदण्ड विपरीत काम कार्यवाही भएको पाइएको छ। कार्यालयका अधिकांश गतिविधिहरू प्रचलित विधि तथा प्रक्रिया विपरीत पाइएको हो। गृहमन्त्री रवि लामिछानेले काठमाडौँका बौद्ध गौशाला र महाराजगञ्ज प्रहरी वृत्तको अनुगमन गरेका छन्। अनुगमन पश्चात उनले जनगुनासो नआउने गरी काम गर्न निर्देशन दिएका छन्। दुध तथा दुग्धजन्य पदार्थको सेवन दुग्ध व्यवसायको प्रवर्धन भन्ने नाराका साथ शनिबार विश्व दुध दिवस मनाइएको छ। आम मानिसलाई दुध उपभोग गर्न चेतना फैलाउने उद्देश्यले नेपालले पनि सन् 2011बाट विश्व दुग्ध दिवस मनाउन सुरु गरेको हो। नेपाली किसानले लामो समयदेखि दुधको रकम भुक्तानी पाउन सकेका छैनन्। किसानले भुक्तानी पाउन बाँकी 4 अर्बभन्दा बढी रुपैयाँ मध्ये 1.75 अर्ब रुपैयाँ डीडीसीको दायित्वमा छ। नेपालमा दैनिक 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको छ। नेपालमा वर्षेनी दुध उत्पादनको मात्रा भने 20 लाख मेट्रिक टनभन्दा बढी छ। नेपालमा प्रशस्तै दुध उत्पादन भए पनि आयातको अनुपात समेत उच्च छ। नेपालमा अहिले वार्षिक रूपमा 2 अर्बभन्दा बढी रुपैयाँको दुध आयात हुँदै आएको सरकारी तथ्याङ्क छ।
चालु आर्थिक वर्षको 10 महिनामा 10 करोड रुपैयाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ निर्यात गरिएको छ। यसै अवधिमा 2 अर्ब 15 करोड रुपैयाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ आयात गरिएको छ। नेपालमा करिब 30 लाख घर परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुग्ध उत्पादन क्षेत्रमा संलग्न रहेका छन्। तर पनि आगामी आर्थिक वर्षको बजेटमा दुग्ध क्षेत्र नसमेटिएको दुग्ध उद्योगीहरूको गुनासो छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि साझा कार्ययोजना बनाइएको छ। आपतकालीन पूर्व तयारी तथा प्रतिकार्य योजनालाई संशोधन गरी कार्यान्वयनमा ल्याइनेछ। सगरमाथा दिवसको अवसरमा बङ्गलादेशको राजधानी ढाकामा तस्बिर प्रदर्शनी आयोजना गरिएको छ। ढाकास्थित नेपाली दूतावासले Mountain Memories Connecting Peace and People शीर्षकमा 3 दिने प्रदर्शनी आयोजना गरेको हो। चर्चित आरोही निर्मल पूर्जामाथि महिला आरोहीले यौन दुर्व्यवहारको गम्भीर आरोप लगाएका छन्। The New York टाइम्समा प्रकाशित एक समाचारका अनुसार हिमाल आरोहणका क्रममा उनीहरूले पूर्जाबाट दुर्व्यवहार भोगेका हुन्। तथ्यपूर्ण सूचना सम्प्रेषणबाट विश्वसनीयता कायम हुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ छ। भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नुपर्नेमा उनको जोड छ। अत्याधिक गर्मी बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले गर्मी बिदा बढाएको छ। उपमहानगरपालिकाले आगामी असार 7 गतेसम्म विद्यालयमा गर्मी बिदा दिएको छ। काठमाडौँ महानगरपालिकाले करारमा नगर प्रहरी जवान नियुक्त गर्ने भएको छ। शनिबार एक सूचना जारी गर्दै महानगरले करार सेवामा 241 जना नगर प्रहरी जवान र 17 जना नगर प्रहरी कार्यालय सहयोगीका लागि दरखास्त आह्वान गरेको हो। काठमाडौँ महानगरको श्रम ब्याङ्कमा 4700 भन्दा धेरैको आवेदन परेको छ। सिप भएका तर बेरोजगार जनशक्तिलाई श्रम ब्याङ्कमा आबद्ध हुन माग गरिएको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका 4 टेम्पो पार्कमा मोटरसाइकल र स्कुटर आपसमा ठोकिँदा दुई चालकको मृत्यु भएको छ। शुक्रबार राति भएको यो दुर्घटनापछि अस्पताल पुर्याएका घाइते दुवैजनाको शनिबार मृत्यु भएको हो। मनाङ घुम्न गएका एक पर्यटक 4 दिनदेखि सम्पर्कविहीन छन्। ललितपुरको नखीपोटका 31 वर्षीय प्रकाश गोर्खाली यही जेठ 16 गतेदेखि दिउँसोदेखि सम्पर्कविहीन भएका छन्। चितवनको भरतपुर अस्पतालले आउँदो शैक्षिक सत्रदेखि चिकित्सा शिक्षा पढाउने गरी तयारी थालेको छ। आवश्यक पूर्वाधारका लागि 25 करोडका लागतमा भवन निर्माण भएको हो। शुक्रबार साँझ आएको हावाहुरीले बिजुलीका सयौं पोल ढालेपछि चितवनको भरतपुरमा बिजुली ठप्प छ। सबै ठाउँमा विद्युत सेवा सामान्य बन्न आइतबारसम्म लाग्ने बताइएको छ। लुम्बिनी प्रदेश सरकारले यही जेठ 21 गते आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने भएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्न प्रदेश प्रमुख अमित शेरचनलाई आमन्त्रण गर्ने निर्णय समेत भइसकेको छ। सूचना प्रविधिको क्षेत्रमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिनको लागि हुवावेले आवेदन माग गरेको छ। स्नातक तहका विद्यार्थीदेखि वेबसाइटसम्म मार्फत आवेदन दर्ता गर्न सक्नेछ। म्याग्दीको रघुगंगा गाउँपालिका 3 का कृषकलाई हाते ट्र्याक्टर वितरण गरिएको छ। परम्परागत कृषि प्रविधिलाई आधुनिकीकरण गर्दै कृषकको लागत घटाउन र उत्पादन बढाउन हाते ट्र्याक्टर वितरण गरिएको छ। क्याम्प परियोजना अन्तर्गत क्रिएसन नेपालले सिन्धुलीको गोलन्जोर गाउँपालिकासँग मिलेर करिब 25 टन बराबरको प्लास्टिकजन्य फोहोर मैला सङ्कलन गरी सुनकोशी नदीमा चुहावट हुनबाट रोकेका छन्। खुरकोट 7 नदीको किनारमा विगत लामो समयदेखि फोहोर डम्पिङ साइटको रूपमा परिणत भएको थियो। सरकारी अस्पतालमा भएका समस्या अध्ययन गर्न समिति गठन गरिएको छ। समयमै उपचारको लागि पालो नपाएको र शल्यक्रियाका लागि वर्षौं पालो कुर्नुपर्ने समस्या समाधान गर्ने उद्देश्य यस अध्ययनको रहेको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न समिति गठन गरिएको छ। समितिले लगत सङ्कलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक कामका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्नेछ। T20 विश्वकप क्रिकेटका 9 संस्करण अमेरिका र वेस्ट इन्डिजमा आइतबारदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। 8औं NBA महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। शनिबार युवा तथा खेलकुद मन्त्री विराज श्रेष्ठले प्रतियोगिताको उद्घाटन गरेका हुन्। गत वर्ष औसत 26 दिन अतिरिक्त अत्याधिक गर्मीको अनुभव गरिएको थियो। जलवायु परिवर्तनले संसारका सबै ठाउँमा चरम गर्मीको 26 दिन थप बढाएको अध्ययन प्रतिवेदनको निष्कर्ष छ। शनिबार भारतको राजस्थान, उत्तर प्रदेश, पन्जाब, हरियाणा, दिल्ली, ओडिसा, महाराष्ट्र, मध्य प्रदेश, बिहार, झारखण्ड, छत्तीसगढ, उत्तराखण्ड, आन्ध्र प्रदेश र हिमाचलमा तातो लहर चलेको छ। मध्य प्रदेश, उत्तर प्रदेश र ओडिसामा शनिबार दिउँसो उच्च गर्मी रह्यो। गोवा, तेलङ्गानामा पनि तातो हावा चलेको बताइएको छ। गर्मी र तातो लहरका कारण पछिल्लो 4 दिनमा भारतमा 320 जनाभन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 3 दिनको तथ्याङ्क अनुसार उत्तर प्रदेशमा सबैभन्दा बढी 100 जनाको ज्यान गएको छ।
भारतको युपी बिहारमा शुक्रबार एकै दिन कम्तीमा 40 जनाको मृत्यु भएको बताइएको छ, जसमध्ये 25 जना लोकसभा चुनावी काममा खटिएको कर्मचारी र अधिकारीहरू छन्। निर्धारित समयभन्दा 6 दिन अगावै मनसुन पश्चिम बंगालमा पुगेको छ। यसको प्रभाव नेपालमा पनि परेको छ। जुन 6 सम्म मनसुन भारतका राज्यमा प्रवेश गर्ने अनुमान थियो। मनसुन चाँडो आउनुको कारण पश्चिम बंगाल र बंगलादेशमा 26 मेमा आएको रेमल चक्रवात रहेको बताइएको छ। डोनाल्ड ट्रम्पले आफ्ना समर्थकहरूलाई सम्बोधन गरेका छन्। आफ्नो 40 मिनटको भाषणमा ट्रम्पले यो निर्णय विरुद्ध अपिल गर्ने तयारी गरिरहेको बताइएका छन्। अमेरिकी पूर्व प्रथम महिला मिसेल ओबामाकी आमा मारियन रोबिन्सको 86 वर्षको उमेरमा निधन भएको छ। पूर्व राष्ट्रपति बराक ओबामा प्रशासनको 8 वर्षको अवधिमा सन् 2009 र 17 को बीचमा रोबिन्स व्हाइट हाउसमा चर्चित थिइन्। अमेरिकी राष्ट्रपति जो बाइडनले गाजामा जारी द्वन्द्व अन्त्य गर्न इजरायलले प्रस्तुत गरेको नयाँ प्रस्तावलाई स्वीकार गर्न हमासलाई अपिल गरेका छन्। उनले अब यो युद्ध अन्त्य गर्ने बेला आएको समेत बताएका छन्। इजरायल हमास युद्धविरामका लागि 3 भागको प्रस्ताव छ। प्रस्ताव 6 हप्ताको युद्धविरामबाट सुरु हुनेछ। यसमा इजरायली रक्षा बलहरू तथा गाजापट्टिको धेरै जनसङ्ख्या भएको क्षेत्रहरूबाट फिर्ता हुनेछन्। यससँगै मानवीय सहायतालाई तीव्रता दिइने र केही बन्धकहरूको बदलामा प्यालेस्टिनी बन्दीहरूलाई रिहा गरिनेछ। हमासले युद्धविराम प्रस्तावलाई सकारात्मक दृष्टिकोणबाट हेरिरहेको बताइएको छ। प्रस्तावको पहिलो चरणमा पूर्ण युद्धविराम, धेरै जनसङ्ख्या भएको क्षेत्रबाट आइडिएफको फिर्ता र बन्धकहरूको बदलामा प्यालेस्टिनी कैदीहरूको रिहाई समावेश हुने बाइडनले जनाएका छन्। र भारतको लोकसभा चुनाव अन्तर्गत अन्तिम चरणको मतदान शनिबार सम्पन्न भएको छ। शनिबार 7 राज्य र 1 केन्द्र शासित प्रदेश गरी 57 सिटका लागि मतदान भएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटबारे सत्तारूढ दलभित्रै किचलो सुरु। एमालेसँग परामर्श नै नगरी बजेट ल्याएको एमाले अध्यक्ष ओलीको आरोप। माओवादी लक्षित बजेट भन्दै अर्थमन्त्री पुनको आलोचना।
सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए।
राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको नारायण हिटी दरबार हत्याकाण्डको 23 वर्ष पुरा। राजनीतिक दलका नेताहरू भन्छन् गम्भीर षड्यन्त्र, घटनाको पुनः छानबिन सबै दलको हिचकिचाहट। क्यान्सरलाई जितेका नेपाली मूलका ब्रिटिस नागरिक जोर्डन छेत्री सगरमाथाको चुचुरोमा। सगरमाथा सहित युके, अर्जेन्टिना र स्कटल्यान्डका 31वटा हिमाल आरोहण।
You have to keep moving to keep warm.
हिमालमा थुप्रिएको फोहोरप्रति चिन्ता।
You have to keep moving your fingers, your toes as well to keep everything warm.
कोशीको विराटनगरबाट सुरु भएको श्रमाधान मेलामा रोजगारीको खोजी। कोशीको मेलामा पुगेका झण्डै 2000 युवाले दिए रोजगारीका लागि आवेदन। जनकपुरको मेलामा पनि उत्तिकै उत्साह।
देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु।
र आईसीसी टी20 विश्वकप 2024 आइतबारदेखि अमेरिकाको डालसमा सुरु हुँदै नेपालले पहिलो खेल मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेल्ने। नेपाल र नेदरल्यान्ड्स बीच हुने खेलको सबै टिकट बिक्री।
उहाँहरूको लागि त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सत्ता गठबन्धनमा बसेर विपक्षी गठबन्धनसँग हिमचिम गर्ने माधव कुमार नेपालको शैलीले उनको नेकपा यसलाई विभाजनतर्फ लैजाला? लैजान्छ भन्नेले तालीमा र लैजाँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।